नमस्ते, म एनडी श्रेष्ठ र आज कुरा गर्छौँ पब्जीको बारेमा। अब पब्जी नेपालमा ब्यान भयो भन्ने सुने भर्खरै होइन, अलि भनौँ न आज यहाँको बिहान। And I was like damn, that's so stupid के गर्नुपर्ने कुराहरू चाहिँ गर्दैन, गर्नु नपर्ने कुराहरू चाहिँ त्यसै वाहियातमा गरेर हुन्छ। र मैले बुझे अनुसार चाहिँ नेपाली गभर्मेन्टले गर्ने भनेको चाहिँ केही नयाँ कुरा आयो त्यो बारेमा के हो के हो ठम्मै नै जानेन भने चाहिँ यसलाई ब्यान गरिदिएपछि त्यसको कुरै निस्किन्न भने जस्तो। अब मैले देखेको त यो नेपाली संसदहरूको एउटा मिटिङमा देखेको थिएँ होइन, सबैले म्याकबुक लिएको, अनि त्यो म्याकबुक चाहिँ कतिलाई खोल्नु पनि आएको थिएन कि होइन, भनेको म्याकबुकै चलाउन आउँदैन, म्याकबुक पनि ब्यान गर्नुपर्छ नेपालमा त्यो भन्ने हो भने होइन। र ब्यान गर्नुपर्ने थुप्रै कुराहरू छ। अब नेपाली यो नेताहरूलाई धेरै कुराहरू आउँदैन होइन, सबै कुरा ब्यान गर्नु पऱ्यो नि, ब्यानै गर्ने भएपछि आफूले नजानेको नबुझेको कुरा त ब्यान गरिराखेको छ होइन। अब वेबसाइटहरू ब्यान गर्ने रे, तर यो ब्यान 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 भन्ने कुरामा एउटा के पनि बुझ्नु जरुरी छ भन्दाखेरि यो भनेकै कम्युनिजम, कम्युनिस्ट भनेकै यही हो। र यो मान्छेले एक हिसाबले भन्ने हो भने फेरि हामी जनताले पिक गरेकै कम्युनिस्टलाई पिक गरेछौँ त अब कम्युनिस्ट शासन त हुने नै भयो होइन। त्यही भएर मलाई सुन्दाखेरि के सरप्राइज एक हिसाबले लागे पनि त्यो यो इडियोटिजम भन्ने हुन्छ नि, एकदम कस्तो बेकुफहरू रहेछ भन्ने हिसाबले लागे पनि फेरि अर्को हिसाबले सोच्ने हो भने अब कम्युनिस्टले त चलाइरहेको छ देश होइन, अब कम्युनिस्टको तरिकै त्यही हो। तर अर्कोतिर हेर्दाखेरि अब प्रजातन्त्र भएको देश हो होइन, एउटा फ्रिडम हुन्छ नि, मलाई खेल्न मन लाग्यो म खेल्छु होइन, तँलाई खेल्न मन लाग्यो तँ नखेल बरु भन्ने कुरा आउँछ। इन्टरनेट यस्तो कुरा हो कि कसैले ब्यान गरेर ब्यान हुने होइन। मैले पहिला एउटा भिडियो बनाउँदाखेरि पनि यो बिटकोइनको बारेमा भिडियो बनाउँदाखेरि पनि भनेको थिएँ, बिटकोइन नेपाल गभर्मेन्टले ब्यान गर्छ भनेर सक्छ होइन, चाइनिज गभर्मेन्टले गर्न सक्दैन, अमेरिकन गभर्मेन्टले गर्न सक्दैन ब्यान। नेपाल गभर्मेन्टले त्यसै त्यो आइएसपीहरूलाई यो ब्लक गर्दै यो ब्लक गर्दै यो यो आइपी ब्लक गर्दै यो यो ब्लक गर्दै भनेर त्यसै ब्लक हुन्छ, त्यति सजिलो छैन नि। इन्टरनेट is so open होइन, सो भास्ट। अब क्रिप्टो करेन्सी नबुझ्नेले इन्टरनेट त झन् यो गभर्मेन्टले के बुझ्ला होइन। र यो ब्यान भएको कुराहरू कसरी हेर्ने भन्ने बारेमा चाहिँ भिपिएन भन्ने एउटा टेक्नोलोजी हुन्छ होइन, भर्चुअल प्राइभेट नेटवर्क। यो के हो कसो हो के हो दुनियाँदारी बुझिराख्नै पर्दैन, खालि यति बुझ्नुहोस् कि त्यो युज गरेर ब्यान भएको वेबसाइटहरू पनि हेर्न सकिन्छ, ब्यान भएको गेमहरू पनि मजाले खेल्न सकिन्छ। र त्यो कसरी गर्ने म तपाईँलाई भन्छु होइन। वेबसाइटहरू हेर्नु छ भने चाहिँ ओपेरा भन्ने ब्राउजर, वेब ब्राउजर छ होइन, जस्तै यो गुगल क्रोम, इन्टरनेट एक्सप्लोरर, सब फायरफक्सहरू जस्तै ओपेरा भन्ने ब्राउजर इन्स्टल गर्नुभयो भने त्यसमा बिल्ट इन भिपिएन हुन्छ। तपाईँले जति पनि वेबसाइटहरू ब्लक गरेको दुनियाँदारी भनिरहेको छ नेपाल सरकारले, ओपेरा ब्राउजर चलाउनुहोस्, त्यसमा भिपिएन इनेबल गर्नुहोस्, त्यहाँ हुन्छ, त्यहाँ बाई डिफल्टै हुन्छ होइन। कुनै पनि ब्यान भएको के के भएको सबै वेबसाइट खोल्नुहोस्, मजाले चल्छ, केही पनि गर्नु परेन, that simple. Opera browser search गरेर इन्स्टल गर्नुहोस्, चलाउनुहोस्, भिपिएन त्यहीँ हुन्छ होइन। र गेमिङको लागि चाहिँ पिसीमै सफ्टवेयरहरू पनि पाउँछ होइन, म त्यो नामहरू म दिन्छु। र अहिले मोबाइलको लागि पनि मोबाइलमा एप, भिपिएन एपहरू पाउँछ। अब धेरै एपहरू चाहिँ पेड हुन्छ होइन, पैसा तिर्नुपर्छ महिनाको भनौँ न 2-3 डलरदेखि 6-7 डलर यस्तो तिर्नुपर्छ। तर केही फ्रीहरू पनि छन्। यो फ्री भिपिएन एप या फ्री भिपिएन सफ्टवेयर तपाईँको कम्प्युटरमा इन्स्टल गर्नुभयो भने जोसुकैले जेसुकै ब्यान गरोस्, मजाले हेर्न पनि मिल्छ, मजाले गेम खेल्न पनि मिल्छ। त्यही गरेर पब्जी सब्जी खेल्ने पनि मजाले भनौँ न पिसीमा पब्जी खेल्नुहुन्छ भने पनि यसले मजाले मिल्छ। र पब्जी मोबाइल आफ्नो मोबाइलमा खेल्नुहुन्छ भने पनि मजाले मिल्छ। र भिपिएन राखिसकेपछि चाहिँ बरु अलिकता ल्याग होला होइन, त्यो बाहेक अरू केही पनि हुँदैन। र त्यो सफ्टवेयर के को हो त र फ्री सफ्टवेयर चाहिँ भन्दाखेरि चाहिँ एउटा छ टर्बो भिपिएन भन्ने, TurbOVPN.co हान्नुभयो भने त्यो वेबसाइट यस्तो खोलिन्छ होइन। अनि नर्मली अब नेपालमा धेरैले एन्ड्रोइड चलाउनुहुन्छ, यो एन्ड्रोइडको एप अब एन्ड्रोइडको एप स्टोरमै गएर सर्च गरे पनि भयो होइन, त्यो इन्स्टल गर्नुहोस् अनि मजाले चलाउनुहोस् एउटा। अनि त्यस्तै अर्को छ फ्री चाहिँ हो है यिनीहरू चाहिँ, अब पेडहरू त थुप्रै छन् जति पनि भेटिन्छ। यो अर्को फ्री चाहिँ PSIPHON, psiphon.ca हान्नुभयो भने यो अर्को भिपिएन, यो फ्रीमा चलाउने भिपिएन हो होइन। र यो यहाँ युएसको रिप्युटेड मिडियाहरूले पनि यसलाई राम्रो भनेर रिभ्यूहरू गरेको छ पास्टमा। यो इन्स्टल गर्नुहोस्, मजाले चलाउनुहोस्। र यसको म लिङ्क तल राखिदिन्छु, तपाईँले बुझ्नु भएको छैन भने होइन। अनि त्यही नै हो। I really hope you enjoy playing PUBG. तर टु मच त्यसमै मात्रै फोकस भएर चाहिँ नबस्नुहोस्, अरू अरू कुराहरू पनि गर्नुहोस्। यसो बाहिर साहिर डुल्ने, साथीहरूसँग घुम्ने सुम्ने पनि गर्नुहोस्, खालि पब्जीमा मात्रै झुन्डेर चाहिँ नबस्नुहोस् होइन। र जाँदा जाँदै मलाई यो नेपाल सरकारलाई भन्नु मन लागेको पब्जीको बारेमा चाहिँ, पब्जीले गरेर धेरै ग्याङ फाइटहरू कम भएको छन्। यो नेपाल सरकारले रिसर्च गर्यो भने थाहा हुन्छ, धेरै ग्याङ फाइटहरू कम भएको छन् पब्जीले गरेर। किनकि आजकल त्यो ग्याङ फाइटहरू चार चारजना भएर उहाँ पब्जीमा ल आइज त नि हो, यस्तो हो उस्तो हो, आइज पब्जीमा तँलाई जानेछु भने जस्तो हुन्छ। त्यही हो। If you like this video, don't forget to share. सबैलाई भनिदिनुहोस् यसरी खेल्ने हो होइन, भिपिएन यो यो हो भनेर म डिस्क्रिप्सनमा राखिदिन्छु होइन। र if you want play with me, मेरो आइडी एड गर्नुहोस्, गोर्खाली पब्जी, GORKHALI, Gorkhali PUBG, त्यो एउटै वर्ड हो होइन। गोर्खाली पब्जी भनेर मलाई पब्जीमा एड गर्नुभयो भने पब्जी मोबाइलमा you can play with me. नमस्ते।